आजको विषय रहेको छ व्यस्त जीवनमा ध्यानसाधना कसरी। वास्तवमा ध्यानसाधना कुनै अलग कृत्य हो मलाई यस्तो लाग्दैन। तथापि असङ्ख्य साधकहरूले यसलाई अलग कृत्यको रूपमा लिने गर्दछन्। तब झन्झट खडा हुन्छ, किनकि हाम्रो जीवन कर्मरहित छैन। हामीले कर्म गर्नु अनिवार्य हुन्छ। जीवनको लागि कर्म आवश्यक हुन्छ। यसर्थ कर्म जीवनको लागि आवश्यक भएपछि त्यहाँ व्यस्तता हुन्छ र यस्तो परिस्थितिमा के गर्ने? सर्वप्रथम त हामी यो कुरामा सजग हुन जरुरी हुन्छ कि हामी कतिपय कामहरू नगर्दा पनि हुने कामहरू गरिरहेका हुन्छौँ। ती कामहरूलाई स्थगित गरेर हामी आसनको चाँजोपाँजो मिलाउन सक्छौँ र आसन शरीरलाई व्यवस्थित गर्ने माध्यम हो। आसन ध्यान होइन नि, तर धेरै मानिसहरूले आसनलाई नै ध्यान बुझिरहेका छन् र विधिहरू पनि ध्यान होइनन्। विधिहरू ध्यानको लागि माध्यम हुन्, भूमिका हुन्, आधारशिला हुन् र ध्यान त सजगता हो नि, होस हो नि, प्रकाशपूर्ण अवस्था हो नि चैतन्यको। यसर्थ हामी यदि अनिवार्य कर्म जो जीवनको लागि गर्नुपर्दछ ती कर्महरूको कारण व्यस्त छौँ भने हाम्रो सजगतालाई ती कर्महरूमाथि उपयोग गर्न सक्छौँ। जस्तै हामी अफिसमा काम गर्दा सजगताले भरिएर काम गर्न सक्छौँ। हामी भोजन बनाउँदा सजगताले प्रेमपूर्ण भएर उत्सवको रूपमा भोजन बनाउन सक्छौँ। हामी भोजन ग्रहण गर्दा अस्तित्वको प्रसादको रूपमा ग्रहण गर्न सक्छौँ। हामी यसरी जीवनलाई, जीवनका कर्महरूलाई सजगताले प्रकाशित बनाउँदै वा भनौँ जीवनमा हुने प्रत्येक कर्महरू होसपूर्ण तरिकाले हामी गर्न थाल्छौँ नि, हाम्रो जीवन ध्यानस्थ बन्छ। यहाँ व्यस्तताको सवाल हुँदैन। तपाईँ अफिस जाँदै हुनुहुन्छ पैदल यात्रा गरेर भने यात्रा सजगतापूर्वक गर्नुहोस्। तपाईँ पाइला सजगतापूर्वक चाल्नुहोस्, बेहोसीमा पाइला नचाल्नुहोस्। तपाईँ मोटरसाइकल चलाउँदै हुनुहुन्छ, बोधपूर्ण भएर मोटरसाइकल चलाउनुहोस्। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, बोधपूर्ण भएर तपाईँ गाडी चलाउनुहोस्। आखिर जीवनमा जसै जसै बोधको सघनता हुन्छ नि, त्यहाँ साक्षी निर्मित हुन्छ, त्यहाँ ध्यान निर्मित हुन्छ। हो, हामीले कुनै पनि विषयलाई, वस्तुलाई, शब्दलाई यसरी सङ्कीर्ण बनाइदिन्छौँ नि, हाम्रो लागि आसन र सजगताको भूमिका नै ध्यान हो भन्ने जुन भ्रम निर्मित भएको छ नि, जब व्यक्ति यो सङ्कीर्णताबाट मुक्त हुन्छ, ऊ जीवनका हर कृत्यमा सजगता साध्न सक्दछ, होसपूर्ण भएर कर्म गर्न सक्दछ। यदि यसो गरियो भने नि तपाईँका प्रत्येक कृत्य ध्यानले भरिएका कृत्य बन्दछन्, ध्यानले ओतप्रोत कर्म बन्दछन्। र म यो भनिरहेको छैन कि तपाईँले आसन र ध्यानको भूमिकालाई अस्वीकार गर्नुहोस्। जब समय मिल्छ नि तपाईँ आसनमा बस्नुहोस्, तपाईँलाई सहज हुने आसनमा, र तपाईँ त्यो आसनमा बसिसकेपछि विधिहरूको अवलम्बन गर्नुहोस्, ध्यान साधनाका विधिहरूको। तिनीहरूले तपाईको बोधपूर्ण चैतन्यलाई अरू सजग बनाउने भूमिका निर्वाह गर्दछ। यसर्थ तपाई आसन र विधिहरूलाई ध्यान मान्नुभयो भने कुनै निश्चित स्थान, कुनै निश्चित समय र कुनै निश्चित विधिको दास बन्नुहुन्छ। यदि यस्तो भयो भने यो प्रश्न उठ्छ कि व्यस्त जीवनमा ध्यान साधना कसरी? मलाई लाग्छ यो भिडियोले केही हदसम्म ध्यान साधनाको निमित्त निर्मित हुने यो प्रश्नलाई निरूपण गर्छ। आजलाई यति भन्छु। प्रेम नमन।